सम्माननीय सभामुखज्यू, प्रस्तावक मान्य सदस्य सोभिता गौतमले आफ्नो प्रस्ताव प्रस्तुत गर्नुभएपछि त्यसमा समर्थक र अरू छलफलमा सहभागी हुने सांसदहरूले 23 जना सांसदहरूले उहाँ समेतको 23 जना सांसदहरूले आफ्नो विचार राख्नुभयो। यो वास्तवमै जरुरी सार्वजनिक महत्त्वको प्रस्तावकै रूपमा थियो। त्यसैले पनि म प्रस्तावक मान्य सदस्य, समर्थक मान्य सदस्यज्यूहरू र छलफलमा सहभागी सबै मान्य सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी यो विषय हाम्रो यो मन्त्री परिषद गठन भएपछि, म आफू पनि मन्त्रीमा नियुक्त भएपछि निकै चर्चामा आयो, यो निकै सघन छलफलका रूपमा अगाडि बढ्यो। 31 गतेका दिन मन्त्री परिषद निर्माण भएको थियो। 9 गते सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा धेरैजनाले, 18 जनाले आफ्नो ज्यान गुमाउनु पर्यो। त्यो दुःखसँगै 10 गते नै बिहान हाम्रो संसदको समिति अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले म लगायत सम्बन्धित निकायका पदाधिकारीहरूलाई निम्त्याएर छलफल गरेको थियो र त्यो घटनापछि हाम्रो गम्भीरता निश्चित रूपमा बढिरहेकै थियो। त्यसपछि अर्को दुर्घटना भयो, एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना। त्यो दुर्घटनाबाट हामी झनै मर्माहत भयौँ र यो छलफल अहिले जारी छ, निरन्तर जारी छ र यतिखेर हामी सबै यो दुर्घटनाको दुःखले आक्रान्त पनि छौँ, दुर्घटनाको दुःखले हामी विह्वल पनि छौँ र यो मेसोमा समाधान खोज्दैछौँ, हामीले विकल्पहरू खोज्दैछौँ, उपायहरू खोज्दैछौँ, कहाँ के कमजोरी भएको छ भन्ने कुराको गहन ढङ्गले छलफल र मन्थन गरिरहेका छौँ। पहिलो दुर्घटनापछि नै हामीले एउटा समिति निर्माण गऱ्यौँ। अघि माननीय सदस्य डोल प्रसाद अर्यालले प्रश्न उठाउनुभयो, पुल्चोक इन्जिनियरिङ क्याम्पसको मेकानिकल र एयर स्पेस डिपार्टमेन्टको हेड अफ the डिपार्टमेन्टलाई पनि हामीले, हेडलाई पनि हामीले त्यो समितिमा राख्यौँ। त्यसको कारण के थियो भने त्यसमा विज्ञहरू पनि हुनुहुन्छ, त्यो समितिमा पाइलट इन्जिनियर पनि हुनुहुन्छ नै, त्यो त हुनै पर्यो। त्यसका अतिरिक्त एकजना इन्टेलेक्चुअललाई, एकाडेमिक मान्छेलाई, जो एकाडेमिक काम गर्नुहुन्छ, अध्ययन अनुसन्धान गर्नुहुन्छ, फाइन्डिङमा पुग्ने क्रममा अझ सजिलो होला, स्वतन्त्र ढङ्गको छलफल होला, अध्ययन होला, छानबिन होला, जाँचबुझ होला भन्ने मनसायले समेत हामीले उहाँलाई समाहित गरेका थियौँ र त्यो समिति अहिले काम गरिरहेको छ। त्यो समितिले टेक्निकल काम पनि गर्दैछ, अनुसन्धानका अरू विषयहरूलाई, अरू मेथोडोलोजीहरूलाई पनि उसले स्वतन्त्र र निष्पक्ष ढङ्गले, तटस्थ ढङ्गले उसले अगाडि बढाइरहेको छ। हामीलाई दुर्भाग्यका साथमा एउटा सौभाग्य भन्नुपर्छ, त्यसको पाइलट जीवित रहन सम्भव भयो। हाम्रो एउटा सौभाग्य भन्नुपर्छ, उहाँको जीवन रक्षा हुन सक्यो त्यो परिस्थितिमा पनि, बडो जटिलतामा पनि। त्यस कारणले पनि यसपटक आउने प्रतिवेदन, यो प्रतिवेदन सबै उपकरणहरू समयमै फेला परेको, ती उपकरणहरूमाथि प्राविधिक जाँच भइसकेको, त्यो पनि हुनुपर्ने सम्बन्धित ठाउँमा सिङ्गापुरमा गएर यसको जाँच भयो र पाइलटबाट आउन सक्ने केही तथ्यहरूले गर्दा विगतमा जस्तो मानवीय त्रुटि भनेर जुन प्रतिवेदनका प्रतिको हाम्रो अविश्वास छ, त्यो अविश्वास पनि चिर्न सक्छ यो पटकको अध्ययन जाँचबुझ आयोगले भन्ने कुराको हामी अनुमान लगाउन सक्छौँ। यद्यपि आयोग आफै स्वतन्त्र छ, निष्पक्ष छ, तटस्थ छ, त्यो दृष्टिकोणले पनि यसपटकका दुवै अध्ययनहरूले हामीलाई निष्कर्षको नजिक पुग्न, अध्ययनको जाँचबुझको निष्कर्षमा पुग्ने कुरामा सहयोग पुग्ला भन्ने हामीले ठानेका छौँ। र यतिखेर मैले यहाँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको रूपमा यहाँ उभिँदा मैले यो बिचमा बुझेको, मैले यो बिचमा छलफल र परामर्श गरेको र म आफैले पनि एउटा महसुस गरेको, म आफैले पनि जानकारी प्राप्त गरेको र थप जानकारी लिने क्रममा रहेको भनेको हाम्रो संस्कृति विविधतापूर्ण संस्कृति छ हाम्रो देशका सन्दर्भमा। यो हाम्रो जस्तो सानो भूगोलमा यति धेरै विविधतापूर्ण, यति सानो जनसङ्ख्यामा तुलनात्मक रूपमा कम जनसङ्ख्या भएको देशमा यति धेरै विविधतापूर्ण संस्कृति त्यो आफैमा एउटा अनुपम छ, अद्वितीय छ, जुन कुनै समाजले त्यो प्राप्त गर्दैन, जुन कुनै देशले त्यो प्राप्त गर्दैन। ठिक त्यसरी नै प्रकृतिको विविधता पनि जो कसैले प्राप्त नगर्ने खालको छ, जुन विविधता हामीले प्राप्त गरेका छौँ, हामी नेपालीले प्राप्त गरेका छौँ, यो दुईटालाई हामीले देशभित्र पनि यसको अधिकतम उपयोग गर्नुपर्नेछ, मार्केटिङ गर्नुपर्नेछ, देश बाहिर पनि मार्केटिङ गर्नुपर्नेछ। विदेशीहरूलाई समेत हाम्रो देशमा आउनुहोस्, हाम्रो विविधतापूर्ण संस्कृति हेर्नुहोस्, हाम्रो विविधतापूर्ण प्रकृति हेर्नुहोस्, यसबाट लाभान्वित हुनुहोस् हामीले भन्नुपर्नेछ। पर्यटनको क्षेत्रलाई विकासको उत्कर्षमा पुर्याउनु पर्नेछ, जसबाट देशको अर्थतन्त्रलाई बलियो, समृद्ध र सुदृढ बनाउनु पर्नेछ। त्यो सबैका लागि पनि हामी सबैले बुझेको सत्य के हो भने हवाई यातायात, नागरिक उड्डयनको क्षेत्र सुरक्षित हुनुपर्दो रहेछ। किनकि विदेशबाट आएको मान्छे समय कम हुन्छ, उसले कमभन्दा कम समयमा धेरैभन्दा धेरै ठाउँ हेर्न खोज्छ, जान खोज्छ, बुझ्न खोज्छ, त्यसबाट लाभान्वित हुन खोज्छ स्वाभाविक रूपमा। त्यसैले त्यो क्षेत्र कति सुरक्षित छ। त्यति मात्रै होइन, हामी कहाँ पर्यटनमा आउने मानिसहरू, अरू भौतिक विकासको कुरा होइन, हामी कहाँ पर्यटनमा आउने मान्छेहरू विभिन्न प्रकारको जोखिमपूर्ण पर्यटनमा समाहित हुने, रोमाञ्चक पर्यटनमा समाहित हुने त्यो ध्येयले पनि आउँछन्। त्यसै कारणले पनि कोही पनि मान्छे नेपालमा आउँदा उसले मानव मनाङबाट मुस्ताङ जानलाई थोरङ पास पार हुँदै जानुपर्ने हो भने उसले एउटा जोखिम सँगसँगै बोकेको हुन्छ। त्यहाँ जति ठुलो पनि हावा चल्न सक्छ, ढुङ्गा उडेर आउन सक्छ, घाइते हुन सकिन्छ, भिरबाट लड्न सकिन्छ, मेरुदण्ड भाँचिन सक्छ, टाउको फुट्न सक्छ, तुरुन्तै हार्ट एट्याक हुन सक्छ, कुनै पनि प्रकारले चाहिँ अक्सिजनको कमी भएर मुर्छा पर्न सकिन्छ। त्यो बेलामा नेपालभित्र यदि हवाई उड्डयन सुरक्षित छ भने मलाई आधा घन्टाभित्र, एक घन्टाभित्र उद्धार गर्नका लागि हेलिकप्टर तयार छ, नजिकै एयरपोर्ट छ, एयरपोर्टमा प्लेन आउँछ भन्ने कुराको विश्वास जाग्यो भने मात्रै हामीले प्राप्त गरेको विविधतापूर्ण संस्कृति, प्राप्त गरेको विविधतापूर्ण प्रकृतिको लाभ हामी लिन सक्छौँ। होइन भने हामी अरू कारणले सडक यातायात यसको पूर्वाधार त आवश्यक छ नै, त्योभन्दा बढी स्वदेशी र विदेशी पर्यटकका लागि यो हवाई उड्डयनको क्षेत्र, नागरिक उड्डयनको क्षेत्र सुरक्षित र विश्वसनीय हुनुपर्नेछ। यो कुरामा हामी सबै एकाकार छौँ। प्रस्तावक मान्य सदस्यले राख्नुभएका विषय, उहाँले दर्जनभन्दा बढी प्रश्नहरू राख्नुभयो, तर उहाँको प्रस्तावमा केही सैद्धान्तिक प्रकृतिका विषयहरू उठेका थिए। प्रश्नका बारेमा हामी आगामी दिनमा पनि छलफल गर्दै जाउँला। प्रश्नोत्तरको हाम्रो नियमावलीको व्यवस्थामा अर्कै व्यवस्था पनि छ। प्रत्येक प्रश्नको त्यसको उत्तर दिने मन्त्रीले त्यो मन्त्रीको कर्तव्यभित्र पनि पर्छ, त्यो गर्दै जाउँला। मूल सैद्धान्तिक विषय उहाँले उठाउनु भएको विषय, समर्थक सदस्यहरूले त्यसमा थप्नुभएको विषय र छलफलमा भाग लिने मान्य सदस्यहरूले थप्नुभएको विषय मुख्य गरी सैद्धान्तिक विषयमै केन्द्रित छ र सैद्धान्तिक विषयबाटै हामीले चाहिँ छिनोफानो गर्नुपर्नेछ। र सबैको एउटा के कुरामा एक मत देखियो भनेदेखि दुईटा निकायहरू अलग अलग बनाउनु पर्छ भन्नेमा हिजो पनि थियो, आज पनि अझ ऐक्यबद्धता प्रकट भयो कि दुईटा निकाय बन्नुपर्छ। ती दुईटा निकाय सेवा प्रदायक निकाय र नियामक निकाय एउटै हुने कुराले त्यो प्राकृतिक दृष्टिकोणले, स्वाभाविक दृष्टिकोणले फङ्सनमा जुन हामी यसको चाहिँ सेपरेसनको कुरा गरिरहेका छौँ, यसको सेपरेसनमा पनि हामीले चाहिँ यसलाई बढ्ता चाहिँ कामकाजी बनाउन खोजिरहेका छौँ। त्यो सन्दर्भमा जटिलता छ भन्ने कुरामा सबैको एकमत देखियो। त्यसमा म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने प्रारम्भकै दिनदेखि त्यो समितिले दिएको हामीलाई सुझाव, समितिले दिएको हामीलाई म्यान्डेट, म यहाँहरूलाई विनम्रताका साथ आग्रह गरौँ। म सम्माननीय सभामुखज्यूलाई पनि आग्रह गर्न चाहन्छु। 5 बजेदेखि आज मन्त्री परिषदको बैठक थियो। मन्त्री परिषदको बैठक र हाम्रो संसदको यो महत्त्वपूर्ण छलफल जुधेको छ। त्यो विषयमा चाहिँ हाम्रो कार्यव्यवस्था परामर्श समितिमा यो अलिकति ध्यान दिनु पुग्नु पर्छ होला भन्ने यो पनि ठान्छु। तर म आफू एउटा मन्त्रीको हिसाबले, त्यो मन्त्रालयको मन्त्रीको हिसाबले मैले यो कुरालाई उच्च प्राथमिकता दिएको। अझ प्रस्तावक मान्य सदस्यले जुन दिन यो प्रस्ताव संसद सचिवालयमा दर्ता गराउनु भयो त्यो दिन मलाई अनौपचारिक रूपमा उहाँले फोन गर्नुभएको थियो। मैले भनेको थिएँ कि जुन दिन सचिवालयले, संसद सचिवालयले राख्छ त्यो दिन म छलफलका लागि सहभागी हुन तयार छु भनेको थिएँ। यो सबै कुरा के का लागि हो भने यसको गहनतालाई, यसको महत्त्वलाई, यसको प्रभावकारितालाई, यसको औचित्यलाई, यसको सान्दर्भिकतालाई, यसको सार्वजनिक जरुरी सार्वजनिक महत्त्वको विषयलाई ध्यान मध्यनजर गर्दै म त्यसका लागि तयार भएको कुरा बताएको थिएँ। र आज पनि मैले जति पनि विषयहरू उठेका छन्, जति पनि माननीय सदस्यहरूले विषय उठाउनु भएको छ, यसमा सरकारलाई अप्ठ्यारो पार्ने कुरा कहीँ कतै गर्नुभएको छ भन्ने मलाई लागिरहेको छैन। सरकारलाई सहयोग पुग्ने गरी, सरकारलाई बल पुग्ने गरी, सरकारले एउटा गति लिनका लागि, बाटो लिनका लागि हामीलाई ढाडस हुने गरी, हामीलाई चाहिँ अझ हाम्रो आत्मबल मनोबल अगाडि बढ्नका लागि सहयोग पुग्ने गरी चाहिँ यहाँहरूले बताउनु भएको छ, आफ्ना कुराहरू विचारहरू राख्नुभएको छ, छलफलमा भाग लिनुभएको छ। त्यसका लागि म धन्यवाद पनि दिन चाहन्छु, फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामीले दुईटा फरक फरक निकाय हुने गरी दुईटै विधेयक खोज्यौँ मन्त्रालयमा। मन्त्रालयमा खोजेपछि हामीले तत्काल भेट्न साथै हामीले सम्बन्धित फेरि जिरोबाट स्टार्ट गर्नुपर्ने अवस्थामा पुगेको थियो तिनीहरूको वैधानिक हैसियत। त्यस कारणले हामीले तुरुन्तै अर्थ मन्त्रालयमा प्रस्तुत गऱ्यौँ। अर्थ मन्त्रालयले त्यसमाथि आफ्नो राय सहितको सहमति दिइसक्यो। त्यो फर्केर फेरि मन्त्रालयमा आयो र मन्त्रालयबाट फेरि हामीले कानुन मन्त्रालयमा यो तर्जुमा सहमति, राय तर्जुमा सहमतिका निम्ति हामीले पठाएका छौँ। मलाई लाग्छ त्यो चाँडै आइपुग्नेछ। आएपछि हामीले हाम्रो प्रक्रिया अनुसार मन्त्री परिषद हुँदै संसदमा चाँडै यी दुईटा विधेयकहरू आउने र यी दुईटा विधेयकहरूसँगै दुईटा संस्थाहरू स्थापना हुने दिशामा सरकार अगाडि बढ्नेछ भन्ने कुराको म वचनबद्धता यहाँहरूका बीचमा दोहोर्याउन चाहन्छु। त्यसै गरी योसँग जोडिएका अरू केही महत्त्वपूर्ण विधेयकहरू पनि छन्। जस्तो यी दुईटै विधेयक भइसकेपछि योभन्दा माथि मन्त्रालयले नीतिगत तहमा हेर्नुपर्ने अर्को विधेयक छ, जो गैर सैनिक हवाई उडान ऐन, त्यो ऐन पनि हामीले चाहिँ परिमार्जन गर्नुपर्नेछ। परिमार्जन मात्रै होइन, यसलाई पुनर्लेखनकै अवस्थामा नयाँ मस्यौदा गर्नुपर्नेछ। त्यो पनि लगभग त्यसले पनि अन्तिम रूप लिइसकेको अवस्था छ, लगभग अन्तिम अवस्थामा छ। त्यसै गरी धेरैजना मान्य सदस्यले, मान्य सञ्जय गौतमले पनि यो जुन मोन्ट्रियल कन्भेन्सनको विषयमा कुरा गर्नुभयो, जसमा चाहिँ बिमासँग सम्बन्धित विषयहरू, यो अन्तर्राष्ट्रिय चाहिँ उडानमा भएका यात्रुहरूले प्राप्त गर्ने बिमा र हाम्रो डोमेस्टिक आन्तरिक उडानमा भएका यात्रुहरूले प्राप्त गर्ने बिमाका विषयमा चाहिँ ठुलो असमानता छ। त्यसलाई व्यवस्थित गर्ने गरी हवाई यातायात सेवा सञ्चालन संस्थाको दायित्व तथा बिमा व्यवस्था गर्ने विधेयक, त्यो विधेयक पनि हामी तयारीको क्रममा छौँ। यो सँगसँगै आउने, जोडिएर आउने अर्को यो महत्त्वपूर्ण विधेयक हामी गर्दैछौँ। त्यति मात्रै होइन, अघि यहाँ धेरैजना मान्य सुमना श्रेष्ठले, त्यसै गरी मान्य उदय शमशेरले समेत कुरा उठाउनु भएको छ। यो हवाई दुर्घटना जाँच ऐन सम्बन्धी एउटा स्थायी प्रकृतिको संस्था हुनुपर्छ र छुट्टै ऐन हुनुपर्छ भन्ने कुरा उठाउनु भएको छ। त्यो कुरालाई मन्त्रालयले महसुस गरेर नै हामीले यो ऐन पनि ड्राफ्ट गर्ने, यसको मस्यौदा पनि तयार गर्ने दिशामा निकै अगाडि बढिसकेको अवस्था छ। म यो विनम्रताका साथ आग्रह गर्न चाहन्छु। र अरू कतिपय विषयहरू जस्तो घटनाहरू घटेका छन्, घटनाले हामी सबैलाई दुःख निम्त्याएको छ। हामी राजनीतिक कर्मीहरूले, अगुवाई गर्नेहरूले हामीले मनभित्रको भावनालाई, उद्वेगलाई, दुःखलाई, पीडालाई माथि मनबाट माथि ल्याउँदै गर्दा मस्तिष्कबाट केही प्रशोधन गर्नै पर्ने हुन्छ। त्यसका सकारात्मक र त्यसका नकारात्मक पाटाका बारेमा छलफल गर्नै पर्ने हुन्छ। जसरी हामी हाम्रो देशको हवाई क्षेत्र, नागरिक उड्डयनको क्षेत्र जसरी यो भयानक छ, दर्दनाक छ, खतरनाक छ भनेर चाहिँ भनिरहेका छौँ। दुर्घटनाहरू घटेका छन्। दुर्घटनाहरू घट्नुको अर्थ हामी ओह्रालो नै लागेका छौँ, हाम्रो यो क्षेत्र क्षयीकरण नै भएको छ भन्ने भाष्य निर्माण गर्न थाल्यौँ भने हामी नेपाली नेपालीका बीचमा त त्यति ठुलो असर नपर्ला, तर अन्तर्राष्ट्रिय जगतमा अहिले हुने हाम्रो छलफल पनि यो अन्तर्राष्ट्रिय जगतसम्म सरोकारको ध्यानाकर्षण हुने विषय हो। हाम्रा भएका दुर्घटनाहरू र दुर्घटनापछि हामीले दिने प्रतिक्रियाहरू पनि अन्तर्राष्ट्रिय जगतमा चाहिँ पुग्ने विषयहरू हुन्। त्यसैले केही भएका राम्रा कामहरूका बारेमा पनि हामी त्यति नै जानकार हुनुपर्छ। हो, हाम्रा नियमनकारी संस्थाहरू, नियमनकारी संस्थाहरूमा बसेका, निकायमा बसेका व्यक्तिहरू, पदाधिकारीहरू, हामी मन्त्री मन्त्रालयमा भएका मानिसहरू जसले काम गर्नुपर्छ भने जस्तो चुस्त प्रभावकारी काम, निष्ठापूर्वक काम भने जस्तो नभएको हुनसक्छ, तर पनि सुधारका दिशामा थुप्रै काम भइरहेको कुरा पनि हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। आइकाओले जुन पहिले चाहिँ सेफ्टीको सूचीमा प्रश्न चिन्ह लगाएको थियो, त्यो प्रश्न चिन्ह सिद्धिएको, त्यो प्रश्न चिन्हबाट हामी मुक्त भइसकेको, आइकाओले हाम्रा प्रति कुनै पनि प्रश्न नगरेको अवस्था छ। इयुको जुन सेफ्टीको लिस्टको माथिको उसको सरोकार छ, त्यो सरोकारलाई पनि सम्बोधन गर्ने गरी हामीले विभिन्न खालका प्रयासहरू हुँदै गरेको र ती प्रयासहरू गर्ने सन्दर्भमा विभिन्न इन्डिकेटरहरूमा चाहिँ तात्विक सुधारहरू, तथ्यगत सुधारहरू हुँदै गरेको कुरालाई पनि हामीले बिर्सिनुहुन्न भन्ने लाग्छ। त्यसै गरी हामी वार्षिक सेफ्टी रिपोर्ट प्रकाशित गर्ने गर्छौँ।
वार्षिक सेफ्टी रिपोर्ट प्रकाशित गर्नुको मतलब हरेक वर्ष नेपालको सेफ्टीका सन्दर्भमा के खालको प्रगति छ अथवा के खालको क्षयीकरण छ भन्ने कुराको पनि हामीले निरन्तर वर्षभरिमा प्रत्येक वर्षमा समीक्षा गर्ने, मूल्याङ्कन गर्ने काम गरिरहेकै छौँ। त्यति मात्रै होइन, अहिले नेपाल एभिएसन सेफ्टी प्लान 2023 देखि 2025 कार्यान्वयनमा लगिसकेको अवस्था छ र यो कार्यान्वयनमा लग्दै गर्दा हामीले सुधार गर्नुपर्ने कुरा पनि सँगसँगै हामीले हेर्दै लग्दै गएको अवस्था छ। यो कुरालाई पनि ध्यान दिनुपर्छ। मैले यो किन भनिरहेको छु भनेदेखि हामीले प्रचार गर्ने क्रममा, हामीले आफ्ना विषयहरू राख्ने क्रममा हामी बढ्ता भावुक भयौँ, बढ्ता भावनामा आयौँ, बढ्ता भावावेशमा गयौँ भने हाम्रो नागरिक उड्डयनको क्षेत्र, हवाईको क्षेत्र नेपालको पुरै अन्धकारै अन्धकार देख्यौँ, निराशै निराशा देख्यौँ, हाम्रो भविष्य छैन, बर्बाद छ भन्ने खालको भाष्य बनायौँ भनेदेखि त्यसलाई सच्याउनका लागि झनै कठिन हुन्छ। जबकि तथ्यहरू एकातिर छन् भने हामीले दिने दृष्टिकोण र हामीले निर्माण गर्ने भाष्य अर्कातिर गयो भने राम्रो देखिँदैन, त्यसलाई तादात्म्यता दिनुपर्ने हुन्छ। त्यो सन्दर्भमा पनि हामी मन्त्रालय, सरकार र यसका नियमनकारी निकायहरू चाहिँ जिम्मेदार ढङ्गले आगामी दिनमा प्रस्तुत हुने कुराको म आग्रह गर्न चाहन्छु। त्यसरी नै एउटा महत्त्वपूर्ण विषय तपाईँहरूलाई मैले मान्य सदस्यहरूलाई सम्मान्य सभामुखज्यू मार्फत आग्रह गर्नै पर्छ। हामीले समग्र सिस्टममै केही समस्या छ कि भनेर एउटा उच्चस्तरीय अध्ययन समिति बनाउने क्याबिनेटमा अनौपचारिक छलफल भएको छ। उच्चस्तरीय समिति बनाउने सन्दर्भमा आज पनि हाम्रो समितिमा छलफल थियो, बिहान अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा छलफल थियो, त्यहाँ पनि कुरा उठेको छ। त्यो उच्चस्तरीय समितिले के काम गर्छ भने अहिलेसम्म भएका जति पनि छानबिनहरू छन्, त्यसका प्रतिवेदनहरू छन्, त्यसको समग्रतामा अध्ययन गर्ने गरी, त्यसमाथि राम्रो गरी समीक्षा विश्लेषण गर्ने गरी त्यो समितिले, अध्ययन समितिले काम गर्छ। एउटा अर्को त्यो उच्चस्तरीय अध्ययन समितिले के काम गर्छ भने सिस्टममा कहीँ समस्या छ कि, सिस्टममा कहाँ कहाँनिर समस्या छ भन्ने कुराको निर्क्योल र निचोडमा पुग्ने गरी त्यो अध्ययन समिति बनाउने कुराको पनि हामी अन्तिम तयारीमा छौँ। उच्चस्तरीय समिति बन्नेछ, त्यसमा विज्ञ व्यक्तित्वहरू, एक्सपर्टहरू चाहिँ त्यो समितिमा रहनुहुनेछ। यो कुरा पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अर्को भैरवा र पोखरा विमानस्थल सञ्चालनका बारेमा यहाँहरूले थाहा पाउनु भएको छ। हामीले मन्त्री परिषदबाट एउटा कार्ययोजना प्रस्तुत गरिसकेका छौँ। हामीलाई धेरै ठुलो पीडा भयो त्यो विषयमा पनि। अरबौँ अरब ऋण लिएर बनाएका एयरपोर्टहरू चलेनन्, हामीले त्यसको सामा ब्याज धान्न कठिनाइ हुने भयो। त्यसैले यो सञ्चालनमा के गर्न सक्छ सरकारले, कस्तो तत्परता देखाउन सक्छ? विभिन्न एयरलाइन्सहरूले हामीसँग चाहिँ विभिन्न खालको समन्वय र सम्पर्क गरिरहनु भएको थियो। केही समय त्यहाँ व्यवसायिक हिसाबले चलाउनका लागि जोखिम छ, जोखिम भएका कारणले केही सहुलियत चाहिन्छ भन्ने खालको उहाँहरूले प्रस्ताव गर्नुभएको थियो। त्यो प्रस्ताव अनुसार क्याबिनेटले एउटा कार्ययोजना बनाएको छ, जसले गर्दा कतिपय श्रमिकहरू काठमाडौँ आउनै नपरिकन भैरवाबाटै विदेश जान मिल्ने गरी विभिन्न हाम्रा मन्त्रालयसँग सम्बद्ध निकायहरू, श्रम मन्त्रालयले श्रम कार्यालय स्थापना गर्ने, गृह मन्त्रालयले अध्यागमन स्थापना गर्ने, परराष्ट्र मन्त्रालयले भिसा सेन्टर त्यहाँ स्थापना गर्ने, कृषि तथा पशुपन्छी मन्त्रालयले क्वारेन्टाइन स्थापना गर्ने, पर्यटन मन्त्रालयले आफ्ना निकायहरू स्थापना गर्ने, विभिन्न खालका फ्युल लगायत क्यानले लिने चाहिँ जुन खालको शुल्क छ त्यो शुल्कमा केही समय 2 वर्षका लागि चाहिँ हामीले सहुलियत दिने र विभिन्न एयरलाइन्सहरूलाई हामीले आकर्षित गर्ने र भोलि पोखराबाट र भैरवाबाट मानिसहरूको उड्ने आदत बस्यो भने हाम्रा श्रमिकहरू पनि उड्नुहुन्छ, हाम्रा विद्यार्थीहरू पनि उड्नुहुन्छ, हाम्रो देशबाट बाहिरिने पर्यटकहरू जानुहुन्छ, आउनेहरू भित्रिनुहुन्छ। त्यति मात्रै होइन, लुम्बिनीमा एउटा बुद्धिस्ट व्यक्ति, त्यो थाइल्यान्डको होस्, भियतनामको होस्, कम्बोडियाको होस्, जापान, चीन, जहाँबाट आओस्, सिधै बुद्धको भूमि भैरवामा उत्रिने खालको उसले वातावरण पायो भने उसका लागि वास्तवमा जिउँदै स्वर्ग गए जस्तो हुन्छ उस एउटा बुद्धिस्टका लागि। हामी स्वदेशमा छौँ, त्यसैले लुम्बिनीको महत्त्व त्यति नठानेका हौँला, तर उनीहरूका लागि धेरै ठुलो महत्त्वको विषय छ। त्यसै गरी पोखरा एउटा पर्यटकीय राजधानी हो, त्योभन्दा माथि मुक्तिनाथ लगायतका ठुलो धामहरू छ, त्यहाँ आउने धार्मिक पर्यटक र अरू खालका पर्यटकहरू पनि सिधै आउँछन् कि भन्ने हिसाबले हामीले कार्ययोजना अगाडि बढाएका छौँ। त्यो पास हुनुसँगै यी दुईटा एयरपोर्टहरू सुचारू ढङ्गले चल्नेछन् भन्ने कुरामा हामीलाई विश्वास छ। यी दुईटा एयरपोर्ट चल्नु सँगसँगै माननीय सुदन किराँतीले भन्नुभयो जस्तै अनि निजगढ एयरपोर्टको आवश्यकता स्वाभाविक रूपमा खड्किनेछ। त्यसको आवश्यकता स्वतः देशले आवश्यकता महसुस गर्नेछ र हामीले जुन फास्ट ट्र्याक बनाएका छौँ, फास्ट ट्र्याक निजगढ एयरपोर्ट बन्छ भनेरै बनेको एउटा पूरक योजना पनि हो। यदि निजगढ एयरपोर्ट बन्दैन थियो, निजगढ एयरपोर्टको आवश्यकता अथवा त्यो बनाउनु पर्ने अवस्था थिएन भने यो फास्ट ट्र्याकको औचित्य पनि स्वतः कम हुन्थ्यो। यो पूरक योजना भएको कारणले पनि त्यसलाई पनि कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामी गम्भीरतापूर्वक सोचिरहेका छौँ। मन्त्रालयले बडो निष्ठापूर्वक काम गर्नेछ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अन्तमा म के आग्रह गर्न चाहन्छु भने यो सेफ्टी भन्ने कुरा चाहिँ एउटा संस्कृतिको कुरा पनि हो। यो सेफ्टी केवल प्राविधिक कुरा मात्रै होइन, यो एउटा संस्कृतिको कुरा पनि हो। सेफ्टीको विषयमा मन्त्रालयले आफूले गर्नुपर्ने काम कर्तव्य पुरा गर्ने, मन्त्रालय आफै पनि एउटा अनुशासनमा बस्ने, आत्मअनुशासनको परिपालना गर्ने, नियमनकारी निकायहरूले आफ्नो आत्मअनुशासनको परिपालना गर्ने, क्यान लगायतका संस्थाहरूले, त्यति मात्रै होइन कि एयरलाइन्सहरूले पनि एउटा आत्मअनुशासनको पालना गर्ने, त्यो पनि एउटा संस्कृति हो। पाइलटले, इन्जिनियरले, त्यसै गरी चाहिँ एउटा नागरिकले जो यात्रुको रूपमा जाँदैछ त्यो नागरिक, त्यति मात्रै होइन श्रम गर्ने तहका सामान्य कर्मचारी स्टाफले पनि एउटा सेफ्टीको संस्कृतिलाई अवलम्बन गर्ने, चेक जाँच गर्ने पुलिसले, सुरक्षाकर्मीले पनि सेफ्टीको अनुशासनलाई निर्वाह गर्ने। आफू एउटा सेफ्टी निर्माणका लागि मेरो कर्तव्य के हो, मेरो आत्मअनुशासन के हो, मेरो व्यावसायिक धर्म के हो भन्ने कुरामा हामीले आफ्नो आफ्नो ठाउँमा सेफ्टीको संस्कार र संस्कृति पनि निर्माण गर्नुपर्नेछ। त्यो दिशामा पनि हामी सबै एकाकार हुनुपर्ने जरुरी देख्छु। यही कुरा यहाँहरूलाई आग्रह गर्दै कतिपय उठेका विषयहरूलाई जुन टेक्निकल्ली उठेका छन्, टेक्निकल्ली उठेका विषयहरूलाई टेक्निकल्ली आगामी दिनमा जवाफ दिने र म एउटा मन्त्रीको नाताले सदनका प्रति, सदनका समितिहरूका प्रति सदैव जवाफदेही हुने, प्रत्येक प्रश्नहरूको जवाफदेही भएर जवाफ दिने, जवाफ मात्रै दिने होइन कि पछिल्लो पटक, हरेक पछिल्लो पटक आउँदा नयाँ नयाँ समाधान दिने त्यो विश्वास समेत म सम्मानित सदनलाई सम्मान्य सभामुखज्यू मार्फत व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।